आदरणीय दर्शकवृन्द, नेपाली महिला दिदीबहिनीहरूको विशेष चाडका रूपमा रहेको तीजको अवसर पारेर एभिन्यूज खबरले काठमाडौँको भाटभटेनी नजिकै रहेको आम्रपाली ब्याङ्क्वेटमा 3 दिने तीज महोत्सव आयोजना गरेको छ र तीज महोत्सवको अवसरमा त्यहाँ विभिन्न व्यावसायिक स्टलहरू पनि राखिएका छन्। सँगसँगै त्यहाँ तीजको रौनक पनि यतिखेर छाइरहेको छ। पछिल्लो समय के भइरहेको छ, त्यहाँको रौनक कस्तो छ, त्यहाँ आउने जानेहरूको स्थिति के कस्तो छ, यो विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा एभिन्यूज खबरदाता रेखा श्रेष्ठ। रेखा, खास गरेर अहिले आम्रपाली ब्याङ्क्वेटमा चहल पहल कतिको छ, तीजको रौनक कतिको देखिएको छ, महोत्सवमा मानिसहरूको उपस्थिति कतिको देखिएको छ?
अहिले यो आम्रपाली ब्याङ्क्वेटमा जुन एभिन्यूज खबरले आयोजना गरेको सनसिल्क तीज महोत्सवको तेस्रो दिन हो। आज अन्य दिनभन्दा आज बेसी रौनकता थपिएको छ। एकातिर एउटा साङ्गीतिक माहौल पनि तातिराखेको छ। हाम्रो दर्शकहरू, ग्राहकहरू आउने क्रम पनि जारी नै छ। उहाँहरूले यहाँ रहेका स्टलहरू पनि देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई मन परेको सामानहरू पनि किनिराख्नु भएको छ। र यो स्टलमा 40 देखि 45 वटासम्म स्टलहरू रहेका छन्, जहाँ कपडादेखि लिएर लत्ता कपडादेखि लिएर भाँडाकुँडा सजाउने सामानहरू, त्यस पछाडि अन्य सामानहरू पनि छ, खानेकुराहरू पनि छ, धेरै सामानहरूको स्टल रहेको छ जहाँ अफर पनि गरिएको छ। यो पछिल्लो समय आज सायद अन्तिम दिन भएर पनि होला, अन्य दिनभन्दा मान्छेहरूको चहलपहल एकदमै बढी पनि छ। यो धेरै स्टलहरू छ जुन स्थानीय स्तरमा प्रयोग भएका सिप र साधनहरूको प्रयोग उत्पादन भएका सामग्रीहरू पनि आजको यो स्टलमा राखिएको छ र तपाईँले पनि देखिराख्नु भएको छ। अहिले यहाँ धेरै स्टलहरू मध्येमा कतिपय स्टलहरू चाहिँ एउटा नकिने पनि हेर्ने आकर्षकको रूपमा पनि राखिएको छ। दर्शकहरू पनि, ग्राहकहरू पनि आउनु भएको छ, हेरिराख्नु भएको छ, जस रमाइलो पनि मानिराख्नु भएको छ। आजको यो तेस्रो दिन पनि हो र अहिले हामी यो सैपल इन्टरनेसनल स्टोरमा छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो कपहरू छ। घरमा चाहिने, हाम्रो भान्सा घरमा चाहिने सामानहरू सबै यहाँ देख्न सक्नुहुन्छ, जुन एकदमै रङ्गीचङ्गी पनि छ। चम्चादेखि लिएर काँटादेखि लिएर डाडु पन्नेदेखि लिएर चिनी राख्ने सामानहरूसम्म पनि यहाँ रहेको छ। कतिपय सामानहरू डिजाइन नेपालको र बनेर आउने चाहिँ विदेशबाट पनि बनेर आएको छ। यो हेर्दा पनि एकदमै आकर्षक छ। तपाईँले पनि देख्न सक्नुहुन्छ, जस्तै हेयर ड्रायरहरू, जुन एउटा महिलाहरूको तीजको समयमा पनि महिलाहरूको लागि एउटा हेयर ड्रायर पनि एकदमै आवश्यक चिज पनि हो। त्यो सुविधा यहाँ पनि छ, तपाईँहरूले आएर पनि लिन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न नाइट ड्रेसहरू पनि छ, जुन तपाईँहरूले जुन कुनै बेला आएर यहाँ सहज रूपमा उहाँहरूसँग सम्पर्क गरेर पनि सामान लिन सक्नुहुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै एकदमै राम्रो राम्रो प्लेटहरूको पनि व्यवस्था छ। यहाँ रहेको जुन सामानहरू छ त्यो सामानहरू के कस्तो छ, यहाँको गुणस्तर कस्तो छ भन्ने विषयमा हामी उहाँसँग जानकारी लिन चाहन्छौँ, जो यो स्टलको सम्बन्धित व्यक्ति हुनुहुन्छ। नमस्कार।
हजुर नमस्ते।
आजको यो स्टल छ होइन, एभिन्यूज खबरले आयोजना गरेको सनसिल्क तीज महोत्सवको रूपमा चाहिँ तपाईँहरूले यो आज स्टल राख्नु भएको छ। 3 दिनदेखि स्टल राख्नु भएको छ, आज 3 दिन हो होइन। कस्तो अनुभव कस्तो भइरहेको छ, ग्राहकहरूको रुचि के कस्तो पाउनु भएको छ?
सर्वप्रथम सबैजनालाई तीजको हार्दिक मङ्गलमय शुभकामना, सबै दिदीबहिनीहरूमा, तपाईँलाई पनि तीजको शुभकामना अनि धन्यवाद। यो राम्रो अपर्च्युनिटी पनि हो हामीलाई, यो मेलाको बेलामा हाम्रो आफ्नै सामानहरू सो गर्दैछौँ, एकदमै राम्रो भइरहेको छ अहिलेसम्म। अनि महिलाहरू आउनु भएको छ, मोस्टली हाम्रो सामानहरू होटल रेस्टुरेन्टको पनि हो, तर घरको लागि पनि चाहिने भएको भएर। अनि यो डेकोरेटेडवाला डिनर सेटहरू छ, अनि तपाईँको टावल बेडसिटहरूदेखि लिएर सबै कुराहरू जुन चाहिँ घरको लागि पनि काम लाग्ने भयो, त्यो भएर हामी महिलाहरू नै बढी टार्गेट गरिराखेका छौँ अहिले।
यो तपाईँकोमा हामीले देखिराखेका छौँ एकदमै राम्रो राम्रो हेर्दैमा आकर्षक प्लेटहरू पनि छ होइन। यो प्लेटहरू नेपालमै उत्पादन गर्ने हो कि अथवा विदेशबाट ल्याएर तपाईँहरूले चाहिँ यहाँ स्वदेशमा चाहिँ सप्लाई गर्ने, यसको बारेमा पनि भनिदिनुहोस्। यसको गुणस्तर कस्तो छ, एउटा यहाँ जुन ग्राहकहरू आउनुहुन्छ उहाँहरूको लागि अफोर्डेबल छ कि छैन, यसको बारेमा पनि जानकारी गराउनुहोस्।
धन्यवाद त्यसको लागि। यो हाम्रो आफ्नै ब्रान्डमा बङ्गलादेशबाट बनाएर लिएर आएको हुन्छौँ हामीले, सबै हाम्रो सेपल्स ब्रान्ड भनेर छ। अनि यसको प्राइस चाहिँ अलि सुरुमा हेर्दाखेरि चाहिँ बढी नै लाग्छ, तर एक किसिमको क्लास मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू यस्तो नै प्रिफर गर्नुहुन्छ कि होइन। उहाँहरूको लागि चाहिँ यो हामीले स्पेसली यो धेरै वर्षदेखि नै हामीले यो गरिरहेको छौँ, आफ्नै ब्रान्डमा पनि छ। बङ्गलादेशमा हामीले यो आफ्नै ब्रान्डमा बनाउन लगाउँछौँ कि, अनि त्यसले गर्दाखेरि अनि एउटा क्वालिटी पनि मेन्टेन गरिराख्ने भएको भएर अनि के छ भने यो प्राइस चाहिँ अफोर्डेबलै छ खासमा भन्दाखेरि। अरू नोरिटाकी टाइपको हरूभन्दा चाहिँ हाम्रो करिब करिब आधा जस्तो प्राइस पर्न आउँछ होइन। अझै पनि
जस्तै यो एउटा लिन चाह्यो भने चाहिँ कसरी छ यसको मूल्य चाहिँ भनिदिनुहोस् न।
यसको यो वाला सेट छ तपाईँको 32 पिसको सेटको अलमोस्ट 33,000 पर्न आउँछ। यसको अलिअलि डिस्काउन्ट छ, 30को अफर छ दिदीबहिनीहरूको लागि, त्यो भए पनि 8-10% डिस्काउन्ट गर्छौँ हामीले अहिले यसपालि है। अनि यो वाला सेटहरू छ, यो ब्लू गोल्डवालाको 30,000, अनि यो दुईवटा चाहिँ तपाईँको 28,000 जस्तो पर्न आउँछ।
तपाईँको अरू सामानहरू पनि के के छन्, जुन नेपालमा उत्पादन भएका सामानहरू के के छन्, अथवा अन्य तपाईँकोमा एउटा आउनै पर्ने ग्राहक आउनै पर्ने विशेषता के छ, के के सामानहरूको लागि आउनै पर्छ जस्तो लाग्छ?
यो एउटा टिस्यु बक्स छ, यो हामीले अहिले नेपालमै आफ्नै उसमा ब्रान्डमा प्रडक्सन गरिरहेको छौँ। यो सेपल्स इन्टरनेसनल, हामी यो पनि टिस्यु पेपर हामी बाहिरबाट लिएर आउँछौँ, आफैले लिएर आएर, अनि यहीँनिर यो प्याकेजिङदेखि लिएर यो बनाउने काम चाहिँ हामी यहीँ नेपालमा गर्दैछौँ। यो हाम्रो एमराल्ड ब्रान्ड भनेर छ अहिले, एमराल्ड। अनि यसको 4वटा कलर छ, 200 पुलको र 100 पुलको हुन्छ। अर्को टोयलेट रोलहरू छ हामीसँग, अनि तपाईँको टिस्यु पेपरहरू छ। अनि त्यसपछि हामीसँग यो ब्याग पनि यहीँ हामी बनाउँछौँ, यो महिलाहरूको लागि नै बढी काम लाग्ने छ। अनि एप्रोनहरू छ, हामी यहीँ नै बनाउँछौँ त्यो पनि। त्यस लगत्तै टावल बेडसिटहरू पनि हाम्रो आफ्नै ब्रान्डमा चाहिँ आउँछ।
यसको मूल्य चाहिँ कसरी छ?
यो 900देखि 1000 रुपियाँको छ टावलहरू होइन। अनि यो टावल एकदमै ब्रान्डेडवाला छ, यो बङ्गलादेशको टावल एकदमै राम्रो क्वालिटीको छ। अनि इन्डियन टावलहरू पनि छ अलिअलि हामीसँग होइन।
यो सामानहरू लिन चाहेमा तपाईँसँग यो जुन आजको स्टलभन्दा बाहेक तपाईँसँग सम्पर्क गर्ने माध्यम के के छ?
मेरो यहीँ बालुवाटार गोमा गणेश पेट्रोल पम्पको नजिकै सोरुम पनि छ। अनि सेपल्स इन्टरनेसनल, सेपल्स हस्पिटालिटी भनेर फेसबुकमा पेज पनि छ, अनि वेब पेज पनि छ हाम्रो। अनि अर्को उसको लागि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ, कन्ट्याक्ट नम्बर मेरो 9844482922 कन्ट्याक्ट नम्बर छ। अथवा अफिसको नम्बरमा इनकेस त्यस्तो भयो भने 014517714मा कन्ट्याक्ट गर्नुभयो भने पनि तपाईँले इजिली पाउन सक्नुहुन्छ। त्यस्तोको लागि चाहिँ स्पेसल अफर यो तिजको चाहिँ बेलाको यदि कोही हुनुहुन्छ भने स्पेसल अफरै गर्छौँ होला हामी।
अन्त्यमा अन्य के भन्न चाहनुहुन्छ?
धन्यवाद एबी टिभीलाई, अनि त्यसपछि एबी न्युज टिभी, अनि त्यसपछि हाम्रो यो अर्गनाइज गर्ने टिमहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि यस्तो बेला बेलामा यस्तो अफर आइराख्यो भने एउटा नेपाली प्रडक्टलाई चाहिँ ब्रान्डिङ गर्ने अपर्च्युनिटी हो। धेरैवटा नेपाली ब्रान्डको प्रडक्टहरू छ यहाँनिर, हामी पनि त्यसरी नै त्यही कारणले नै यहाँ सम्मिलित भएको छौँ है। अनि
मैले अन्त्यमा सोधिहालेँ होइन, जुन यो तीज महोत्सव आयोजना गरियो यसले तपाईँहरूको व्यवसायमा कतिको प्रभाव पारिराखेको छ?
हो, फेस्टिभल त मोस्टली बिजनेस अपर्च्युनिटीकै लागि छ नेपालमा होइन। जस्तो जति पनि जात्राहरू हुन्छ अथवा के के फेस्टिभलहरू छ, मोस्टली बिजनेस ओरिएन्टेडै छ। यसलाई अझै पनि एउटा संस्कृति त छँदैछ, यसलाई बिजनेससँग अझ राम्रोसँग जोडेर लान सक्यो भने भविष्य पनि राम्रो छ नेपालीहरूको है। यो एकदमै राम्रो अपर्च्युनिटी हो। हरेक कुरामा हामी बिजनेसै गरिरहेको छौँ। अनि यस्तो तीज जस्तै प्रोग्रामहरू यो त मन्थ लङ नै चलिराखेको छ अहिले। अझ यो अझै बढी चल्यो भने अझ राम्रो बिजनेस गर्नेहरूलाई होइन।
हस्, धन्यवाद।
Thank you so much अनि ह्याप्पी तीज सबै।
हामीले देखिराखेका छौँ यतिखेर त्यहाँ आम्रपाली ब्याङ्क्वेटमा विभिन्न स्थलहरू पनि राखिएको छ, व्यवसायीहरू पनि उत्तिकै उत्साहित रहेका छन् र भिडभाड पनि एकदमै देखिराखेको अवस्था रहेको छ। सँगसँगै यतिखेर तीजको महोत्सवको अवसरमा अन्य साङ्गीतिक कार्यक्रमहरू पनि भइराखेको छ, कसरी अगाडि बढिराखेको छ, त्यहाँ उपस्थित कतिको देखिन्छ, त्यहाँको रौनकता कस्तो रहेको छ, त्यस विषयमा पनि जोडौँ न।
एकदमै सुशील, यो दोस्रो दिन, यो तीज महोत्सवको दोस्रो र तेस्रो दिन चाहिँ हामी धेरै साङ्गीतिक माहौल नै देखिराखेका छौँ। अहिले विभिन्न बाहिरबाट कलाकारहरू पनि आउनु भएको छ। अहिले अहिले भर्खरै भन्नुपर्दाखेरि लोकदोहोरीको समय भइराखेको छ। हाम्रो गायक गायिकाहरू पनि लोकदोहोरीको लागि तयारी गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि अहिले देखिराख्नु भएको छ। दर्शकहरू पनि एउटा खानेकुराको मजा लिँदै साङ्गीतिक माहौलमा रमाउन तयार भएर बसिराख्नु भएको छ। यो दायाँ बायाँ सबै खानेकुराहरू राखेको छ। तपाईँले एउटा गेटबाट भित्र छिरिसक्नु भए पछाडि, यो हलको भित्र छिरिसक्नु भए पछाडि एउटा कुनामा हामीले देखिराखेका छौँ मार्बेला इटालियन।
रेखा, हामीले देखिराखेका छौँ विभिन्न खानेकुराहरू पनि स्टलहरू राखिएको छ, जस्तै के के राखिएको छ त्यहाँ ग्राहकको अथवा भनौँ महोत्सवमा आएकाहरूको आकर्षण कतिको देखिएको छ, यो विषयमा पनि कुराकानी गरौँ न।
एकदमै सुशील, अहिले आजको दिनमा चाहिँ हामीले अहिलेको यो माहौल देख्दाखेरि आइसक्रिम नम्बर 1मै परिराखेको छ। सबैको हात हातमा आइसक्रिम छ होइन। सायद यो अलिकति बाहिरबाट आउँदाखेरि गर्मीले गर्दाखेरि पनि होला। अनि यहीँ स्टलमा जो जो व्यक्तिहरू हुनुहुन्छ, स्टल राख्नेहरूले पनि एकअर्काको साथीहरूको सामान चाहिँ साटासाट गरेर प्रयोग गरिराख्नु भएको छ। अनि खानाहरू पनि उहाँहरूले एकले अर्काको खानाहरू चाखेर एकले अर्कोलाई सहयोग गरिराख्नु भएको छ। अहिले हामीले एकदमै देखेको भनेको यो आइसक्रिम हो। यहाँ आइसक्रिम तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, एकदमै विभिन्न फ्लेभरको आइसक्रिम छ, बटरस्कच छ, स्ट्रबेरी छ, भेनिला छ, हामीले देखिराखेका छौँ। र यहाँ यो जुन इटालियन आइसक्रिम छ, यसको विशेषताहरू के के छ भनेर हामी तपाईँहरूलाई यो आइसक्रिमको सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गराउनेछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, राजन ठकुरी।
यहाँले चाहिँ एउटा मार्बेला इटालियन आइसक्रिम राख्नु भएको छ होइन। यो चाहिँ अलिकति नाम सुन्दा पनि इटालियन होइन, विदेशी नाम छ। यो आइसक्रिमको विशेषताहरू के के छन् भनिदिनुहोस् न।
यसको विशेषता भन्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ अब इटालियन भन्ने बित्तिकै हामीले चाहिँ यो चाहिँ इटालियन टेक्नोलोजीद्वारा बनाउँछौँ। सो त्यसको मेसिनरीहरू चाहिँ इटलीबाट आएको भएर चाहिँ त्यसको थ्रुबाट बनाउँछौँ। र यो चाहिँ नर्मल आइसक्रिम भन्दा चाहिँ त्यसमा भन्दा चाहिँ हल्का फरक नै छ, किनभने नर्मल आइसक्रिममा चाहिँ बढी क्रिमहरू हुन्छ भने चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ बढी डेरी प्रोडक्ट हुन्छ, त्यसमा चाहिँ बढी दुधहरू चाहिँ बढी हुने भएको कारणले यसलाई चाहिँ अर्को नामले चाहिँ इटालियन जिलाटो भनेर नै चिन्न सक्छौँ। र यसको भनेको अब सुगर लेभल पनि कम हुने भयो र यसमा भनेको हाम्रो प्योर भेजले गर्दा चाहिँ आजकल चाहिँ धेरै मान्छेहरू त अब भेज भएर हुन्छ नि त, त्यसले गर्दा चाहिँ सबलाई इक्वल होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ प्योर भेज बनाएको छौँ।
यहाँ चाहिँ कुन कुन आइसक्रिमहरू, कुन कुन फ्लेभरको आइसक्रिम चाहिँ उपलब्ध छ?
हजुर,
यहाँ चाहिँ आइसक्रिमहरू धेरै छन् होइन, के कस्तो फ्लेभरको आइसक्रिमहरू राख्नु भएको छ?
यसमा भनेको हाम्रो अब अहिले भनेको ब्लुबेरीहरू भयो, चक्लेट भयो र त्यसै गरी बटरस्कचहरू भयो। हामी जुन चाहिँ नर्मली हामीले अहिले चाहिँ मान्छेहरू कस्टमरको डिमान्ड अनुसारले राखेको छौँ र अहिलेसम्म राम्रो रेस्पोन्स आइरहेको छ भनौँ।
अन्य दिनभन्दा हामीले चाहिँ यो आइसक्रिमहरू सबैको हात हातमा धेरै आइसक्रिमहरू देखिराखेका छौँ। बढी कुन फ्लेभरको आइसक्रिम गइराखेको छ?
त्यो चाहिँ अब टाइम अनुसारै हुन्छ, कुनै टाइममा ब्लुबेरी गइरहेको हुन्छ र कुनै टाइममा बटरस्कच नै गइरहेको हुन्छ। अब ओभरअल हेर्ने भयो भने चाहिँ सब नै गइरहेकै छ भनौँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर,
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दा यो जुन हाम्रो यो प्रोग्राम अर्गनाइज गर्ने सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। जुन एउटा यो चाहिँ एउटा ठुलो अपर्च्युनिटी हो जसले गर्दा चाहिँ हामीले मान्छेहरूको सामु केही सो गर्ने एउटा मौका पायौँ, त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु र जो जतिजना आउँदैन हुन्छ राम्रोसँग भिजिट गर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले अहिले देखिराखेका छौँ गर्मीको माहौल छ। भर्खर हाम्रा दर्शकहरू, हाम्रा ग्राहकहरू बाहिरबाट आउँदाखेरि उहाँहरूको रोजाइ भनेको आइसक्रिम नै परेको छ र अहिले यो माहौल एकदमै तातिराखेको छ। आजको दिन तेस्रो दिन साङ्गीतिक माहौल छ। नेपाली हिन्दू महिला दिदीबहिनीहरू आएर आफ्नो गीत सङ्गीतसँगै रमाइराख्नु भएको छ, एकदम नेपाली पोसाकमा आएर। अनि आजको दिन चाहिँ एकदमै सङ्गीतमय नै बनेको छ। देख्दामा नाचु नाचु जस्तो लाग्ने ग्राहकहरू, अनेक ग्राहकहरू अथवा दर्शकहरू पनि आउने क्रम जारी छ। सुशील।
हामीले दृश्यमा पनि देखिरहेका छौँ निकै साङ्गीतिक माहौल बनिरहेको छ र उपस्थित पनि निकै बाक्लो सङ्ख्यामा देखिन्छ। सँगसँगै त्यहाँ फुडका विभिन्न स्टलहरू पनि राखिएका छन्। त्यहाँ उपस्थित हुनुभएका महिला दिदीहरू बहिनीहरूसँग कुराकानी गर्न सकिने अवस्था, सँगसँगै त्यहाँ विभिन्न फुडहरू राखिएको छ, उहाँहरूसँग कुरा गर्न सकिने अवस्था के कस्तो छ, एकपटक कुराकानी गरौँ न।
रेखा, हामी दृश्यमा देखिराखेका छौँ निकै सङ्गीतमय वातावरण बनिरहेको छ, उपस्थित पनि निकै बाक्लो देखिएको छ। सँगसँगै त्यहाँ फुडका विभिन्न स्टलहरू रहेका छन्। विभिन्न स्टलहरूमा रहेका व्यवसायीहरूसँग कुराकानी गर्न सकिने र त्यहाँ उपस्थित महिला दिदी बहिनीहरूसँग कुराकानी गर्न सकिने कस्तो स्थिति रहेको छ, कुराकानी गर्न एकपटक कुराकानी गरौँ न। आदरणीय दर्शकवृन्द, हामी देखिरहेका छौँ दृश्यमा काठमाडौँको आम्रपाली ब्याङ्क्वेटमा यतिखेर एभिन्यूज खबरको विशेष आयोजनामा रहेको तीज महोत्सव चलिरहेको छ र गत भदौ 13 गतेदेखि सञ्चालन भएको महोत्सव आजसम्म सञ्चालन हुनेछ र यस अवसरमा साङ्गीतिक माहौल यतिखेर देखिराखेका छौँ। विभिन्न गीतहरू सङ्गीतहरू प्रस्तुत भइरहेका छन् र त्यहाँ विभिन्न दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्छ। सँगसँगै त्यहाँको जानकारी हामीले लिइरहेका छौँ। रेखा, हामी देखिरहेका छौँ दृश्यमा त्यहाँ साङ्गीतिक माहौल पनि बनिरहेको छ, त्यहाँ विभिन्न फुडका स्टलहरू पनि रहेका छन्। त्यहाँ उपस्थित भएका महिला दिदीबहिनीहरूसँग एकपटक कुराकानी गर्न सकिने, तीजको माहौलको विषयमा कुराकानी गर्न सकिने के कस्तो अवस्था रहेको छ? आदरणीय दर्शकवृन्द, हाम्रा खबरदाता रेखा श्रेष्ठसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। खास गरेर एभिन्यूज खबरले काठमाडौँको आम्रपाली ब्याङ्क्वेटमा यतिखेर तीज महोत्सव आयोजना गरेको छ र महोत्सवका अवसरमा साङ्गीतिक कार्यक्रम सँगसँगै विभिन्न व्यावसायिक स्टलहरू पनि राखिएको छ, जसमा विभिन्न व्यवसायीहरूले आफ्ना विभिन्न प्रोडक्टहरू, आफ्ना उत्पादित सामग्रीहरू यतिखेर प्रदर्शनीमा राखिरहेका छन् र सँगसँगै हाम्रा खबरदाता रेखा श्रेष्ठसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। रेखा, हामी देखिरहेका छौँ साङ्गीतिक माहौल बनिरहेको छ, त्यहाँ महिला दिदीबहिनीको पनि उपस्थिति निकै देख्न सकिन्छ र यतिखेर नाचिरहेको गाइरहेको अवस्था रहेको छ। उहाँहरूसँग कुरा गर्न सकिने अवस्था के कसो रहेको छ?